देखाइनौ तँलाई चाहिँ बेहोरा चाहिँ देख्दै होला नि। मेरो भाइहरूको चाहिँ यस्तो छ। अहिले चाहिँ हामी जाँदैछौँ पञ्चायत अफिस। मेरो काम चाहिँ कहिले गर्नु दिएको, 2 महिना 1 महिना, सेप्टेम्बर 23 तारिक दिएको अरे, अझैसम्म कामै गर्दै छैन। त्यही भएर त्यही सोध्नुको लागि, त्यही दिनुको लागि चाहिँ जाँदै गरेको। सो हाम्रो बाटो हेरिदिनुहोस्। कुहिरो लागिरहेको छ, यता चाहिँ पानी पनि पर्दै थियो अघि चाहिँ। यस्तो उडाइछ नि त अन्त।
रिटर्नमा हेर्नु यतिकोमा त यो बाटो 40 पुग्छ।
चिसो हावा बेसी। ओके ओके, घोर जङ्गल छ हाम्रो चाहिँ, बाटो यस्तै छ। यो त राम्रो बाटोमा त अहिले भरे चाहिँ खराब बाटो देखाउँछु। भाइ उड्दैछ है आकाशमा। ल ल गङ्गा है। हाम्रो पञ्चायत अफिस आइपुग्यो। के छ गतिहरू चाहिँ हेर्नुहोस्। नम्बरले पनि भएन होइन, अझै टाइम लाग्ने रहेछ। खै के के सिग्नेचरै भएको छैन अरे।
स्कुल लाग्दो रहेछ।
त्यसको स्कुल यहाँबाट चाहिँ स्कुल चाहिँ तँलाई चाहिँ कसले देख्छ?
त्यो देखेन।
यो चाहिँ तेरो स्कुल हो?
अँ, माइजिङ स्कुल,
यो त म त प्राइमेरी स्कुल पो भनेको त।
प्राइमेरी स्कुल हो।
ए म त तेरो स्कुल त तल जुवेल गरेको चाहिँ यस्तो टाढोमा आएर चाहिँ स्कुल चाहिँ त्यहाँनिर छ। हो त्यो देख्दै गरेको यता गएर गरेको स्कुल, यो चाहिँ स्कुल गएन, सरहरूले देख्छ भने चाहिँ लुक्दै हिँडेको हिँडेकै छ।
आज बोल्ने
ओके, यहाँबाट कस्तो दामी भ्यू आउँदो रहेछ होइन, देख्दो रहेछ। म तपाईँहरूलाई देखाउँछु ल। ए यो चाहिँ माङजिङ हो। यहाँनिर हामी यताबाट आएपछि हामी आउँदा चाहिँ घर आउँदा यताबाट आउनुपर्छ, उता जानुपर्छ होइन। यहाँ माथि चाहिँ पञ्चायत अफिस रहेछ। इफ तपाईँलाई पञ्चायत अफिस मलाई जस्तो थाहा छैन, यो बाटो उहीँ अगाडि चाहिँ त्यहाँदेखि ओह्रालो सिँढी झर्नुपर्छ। यहाँबाट देख्दै गरेको चाहिँ यहाँनिर चाहिँ प्राइमेरी स्कुल, यहाँ हाम्रो गाउँको होइन माङजिङको जुवेलहरूको स्कुल चाहिँ यहाँनिर। यहाँबाट चाहिँ यो भाइ पोख्रेबुङ है, यहाँ तल चाहिँ
पारी छ उता ओर्लाबारी
यो हो, यो पारी देख्दै गरेको चाहिँ ए पुबुङ अरे, यहाँ पारेको चाहिँ पुबुङ अरे।
त्यो पुबुङ हो।
ल आइज म देखाउँछु यहाँ पारी। ऊ तल यो देख्दै गर्नुभएको चाहिँ हामी फर्किन्छौँ फेरि। बाई बाई, हम चल परे फेरि। ओके, अब चाहिँ हामी फेरि फर्केको काम नभइकन जोतिरहेको छु भक्कु अफिसमा चाहिँ पेपरको काम नगरिदिएर अब चाहिँ पढ्नु गएन चाहिँ मलाई चाहिँ मार रे।
भ्लग हेर्छ है, भ्लग हेर्छ त कुरा गर्छ त भ्लग हाल्छ बहिनीले भन्छ।
ल होइन होइन, जान्छु जान्छु पढ्नु, एक दुई दिनमा पढ्नु गएको भ्लग पनि हेर्नुहोस् होला। है भाइ, जानुपर्छ जानुपर्छ। जाडो भइसक्यो, डर लागेन हो, साह्रै चिसोले गर्दा भाइ बदमासी नगरी बस्छु। भाइ पारी हेर्नु अब आफू कस्तो घर बनाउँदैछ अरे खानाको।
यो अघि आफै बाटो त
ए हो, देखो देखो हम लोग का रास्ता।
हाइवे।
यो त हाइवे हो हाम्रो त। यो त अब देखाउने लायकको छ र देखाएको, अब देखाउने नलायकको बाटोमा त फोन त हात भित्र। यो भनेको यहाँ भनेको
आया
बाइकहरू चाहिँ फुट्नु आँट्यो, टुट्छ है।
तलको स्थान तोकेको धन्न फराममै भएर प्लास्टिक भए चाहिँ फुट्थ्यो होला।
अब चाहिँ यतिको बोलेको पनि सुन्दैन होला। होस्, यतिकै बाटो मात्रै हेर्नु एकछिन। अघिको जस्तो उड न अहिले चाहिँ। आमाको स्कुल चाहिँ आइपुग्यो। खै आमाको स्कुल छ, आइसिडिएस चाहिँ हो यो। आमाको स्कुलको छेउमा यहाँनिर पाइन भ्यू छ। आया
यहाँबाट देखाउनु पर्ने।
आमा उसको बाइक देखाइदिनु अरे त्यहाँबाट त। यसरी वाह, यहाँ छ आमा। सक्यो? म त फोन चलाएको मात्रै देखेँ त, फोन चलाएको मात्रै देखेँ त। Bye bye. यसको बाइक चाहिँ यहाँनिर लड्न आँटिसक्यो। यो चाहिँ दिएन भनेको।
आउँदैछु मेरो त
बाटोहरू चाहिँ हेर्दै होला। सुलकुते खेल्यो हो, एकैचोटि तल पुग्ने खालको।
आउँछ उकालो
आउँदैन ल, म चाहिँ सर्टकट आउँछु।
आउँछ आउँछ।
आउँछ आउनु त, देख्नुहुन्छ होला हाम्रो बाटोहरू चाहिँ नबोली हिँड्ने खालको। अहिले चाहिँ यिनीहरूको असाइनमेन्ट गर्नुको लागि पेपरहरू किन्नु, फाइलहरू किन्नु जाँदैछौँ। अर्को दुनियाँमा जानुपर्छ, त्यो पनि कस्तो चाहिँ महँगो होला यता चाहिँ। मेरो घर उता यति परिरहेको छ नि, आउने बेलामा भन्दैन यिनीहरूले। दुई हिँड्नु न यहाँ।
आशिष दादाकोमा छ होला त।
आशिष दादाले पनि बेच्छ। यसको पिलो हेरिहाल्नु। यस्तै त्यस्तोहरू चाहिँ बाइक चलाउनु सक्दैन यो बाटोमा चाहिँ, पछि पनि बस्नु सक्दैन नि, मुटु चाहिँ ठुलै हुँदो रहेछ। पछि बस्नेहरूको पनि बाइक चलाउनु हुँदैन। उही जाडो जस्तो जाडो छ, त्यही माथि यसले उडाउँछ त्यस्तै हो। आइपुग्यौँ हामी चाहिँ मलिथर। फाइनली गाउँ डुलेर डुलेर काम नभए भए पनि डुलेर चाहिँ हामी घर आइपुगिसक्यौँ। घर आउँदा चाहिँ मैले अस्ति क्या दामी भ्यू देख्दो रहेछ हाम्रो घरबाट, तर मैले चाहिँ कहिले ट्राई गरेको छैन क्या। कस्तो यस्तो कस्तो देखाउँ पनि होस्, बादमा देखाउँछु कि। अनि यहाँनिर स्पेसल कुरा पाक्दैछ, हामीले गन्धले चाल पाइसकेको छौँ। Let's go. भाइ ब्याग लिएर आइज, ब्याग लिएर आइज है। अब चाहिँ हाम्रो लिएर आइज न सामान, हाम्रो स्पेसल कुरा के पाक्दैछ भनेर ल। मकै पाक, वाउ, खाजा पनि खाइसकिहाल्यौँ, चिया खाजा खाइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ माछाको आमा आपा गइसक्नुभयो, आमा आउनुहुँदैछ, घरको काम सकेकै छैन। हाम्रो चाहिँ मैले देखाएको थिएँ नि अगाडि, माछाको बच्चाहरू भएको थिएन, माछाको बच्चाहरू चाहिँ मर्दैछ अरे नि त। I don't know किन मर्दैछ भनेर। अन्त चाहिँ सिमेन्टले गर्दा होला, माटो नभएर होला भनेर चाहिँ माटो लाउनु के गर्दैछ। अनि मैले माटो लाउनु आएको नि त कि, त्यही भएर let's go. मौसम मोरङ कहाँ पसायो यस्तो चिसोमा, एक्लै निकाल्छु
अहिले उयो त हुँदैन।
के हुँदैन, तपाईँ पक्रिनु ल, म निकाल्छु।
ल
पक्रिनु कस्तो कस्तो चाहिँ हाँस्छ।
माछा
चिसो लाग्यो, चिसोमा चाहिँ मलाई पचाउँदैन नि आफूले।
ओ पर पर
कहाँ फ्याँक्ने?
कतिपल्ट उयो गर्नु
के पनि गर्दैन, चलिरहेको थिएन रातो नम्बर।
भरे मात्रै क्लिक
भयो फ्याँक्दै उकालो
म फ्याँक्दै टाढो फ्याँक। ऊ त्यो पनि एउटा हेर्दा ऊ त्यो ऊ त्यो ऊ त्यो हो त्यो भित्तामा हेर्दा मर्ला जस्तो छ निकालेर फ्याँक्दै फ्याँक्दै घाउै घाउ छ
चल्दैछ कहाँ हो बिचरा, कहाँ अन्त नमरिकन चाहिँ निकालेर फ्याँकिदिनु।
पर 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 ऊ पर उता न अरू त यता आयो नि।
के भयो तिमीलाई?
म त उन त कटाइदिएँ साला ढाडमा घाउ छ हो।
खोइ अझै छ?
छैन अब माटो लाउँ।
ओ यहाँनिर तरिरहेको रहेछ, यता यिनीहरूको पनि ढाडमा घाउ
होस् होस्, त्यो बसेको ढाडमा घाउ भएको।
कहाँ चाहिँ माटो लाउनु?
ऊ कुदिरहेको छु भर्खर यो।
रातो पक्रेर देखाऊ, रातो पक्रेर देखाऊ। ए यो देखिरहेको माछा
यो भर्खर
भिडियो गर्दा गर्दै त
कहाँ पक्रिनु पाउँछ, हेर्दैन यहीँ छौ घाउ भएको मात्रै।
गनायो माछा।
बिचमा लाउँदैन।
अघिको जग्गामा
अँ
यो मुलिलाले झन् तोड्दैन
बिस्तारै ग्याप ग्यापै नहाल।
भयो होला। I don't know यो आमा र आपाको थ्योरी चाहिँ कस्तो हो। माटो लगाए पनि माछा मर्दैन अरे, भोलि चाहिँ डल्लै सेतो पल्टिरहेछ भने चाहिँ आमा र आपाको गयो मेहनत पानी मे। मेरो यहाँनिर स्विमिङ पुल बनाएको ठिक्कै स्विमिङ खेल्नुहुन्थ्यो, यसो गरेर मानेन त आमा र आपाले। ए यत्कै भएको भए पनि त हुन्थ्यो। भरोसा नगर संसारको छोरीलाई सहारा दिनु यो दसैँको कुमार सारा पाउनेछौ, सारा पाउनेछौ। उहिलेको त त्यहाँ माथि के हुन्थ्यो? यो त भर्खरको माटो त हो। यस्तो बेसी बेसी लाग्छ कि अर्को दिने खै तपाईँको छैन? छैन? वरिपरि लाग्यो? हटाइ भागो भागो। माटो हालेपछि चाहिँ जति चाहिँ यतिको यो धमिलो भयो थाहा छैन, भोलि यो माछा बाँचेको हुन्छ कि मरेको हुन्छ भनेर यो अपडेट चाहिँ म दिन सकिनँ, किनकि म हुन्छु कुचबिहारमा। ओके, म तपाईँलाई खासमा चाहिँ एउटा चिज देखाउँ भन्दै थिएँ क्या, but I'm not getting that place जानुको लागि। Okay, I will show you. Okay wait, यो आएको हो कि बट रात परेर चाहिँ भ्याएन, राम्रोसँग पनि देखिन होला। यो चाहिँ हो नाकीमा, किनेमा नाकीमा अम्मम्मम छिप्पिएर सुखी पनि सकेछ। टिप्ने टाइम छैन, खाने टाइम छैन, यस्तो व्यस्तता। कहाँ योभन्दा बेसी चाहिँ अर्को जग्गा फलेछ अरे अझै पनि। खै
त्यो पल्लो बत्ती बित्तामा छिपेको छैन,
यस्तो बाटो छ कि नलडिजाउँ ल भन्दैछ नि मैले मलाई।
त्यहाँ छिपेको छैन। यहाँले त्यहाँ टिपेको होइन,
आमाम यता चाहिँ टिपेकै छैन अरे, यतानिर छ। अब यो चाहिँ खास भने चाहिँ जङ्गलमा पाउने हो, तर आमाहरूले चाहिँ यहाँ आमाहरूले रोपिया
यहाँसम्मको फुल फुल्ने
कम त फलिरहेको छैन रहेछ, ऊ माथि पनि फलिरहेको रहेछ।
त्यो म कोही भर्खर निस्किँदैछ, तर कोही छिप्पिसक्यो फुलिसक्यो।
ए टिप्नै भ्याएको छैन अरे कोही पनि अझै।
यो पराको झन् दामी छ, यो भनिदिएको थियो कि झन् दामी छ।
ए यता
को कोले सोध्यो भने नानीमा पुरा छ भन्नु।
सुन्नुभयो होला को कोलाई नाकीमा।
अनि जाने चाहिँ मन पऱ्यो भने
अनि मैले के भन्नुभयो सुन्नुभयो नि, को कोलाई नाकीमा चाहिएको छ अरे, पुरा छ अरे, बट लिनु चाहिँ आउनु पर्यो, कहाँबाट पठाउनु होइन। त्यस्तै छ जिन्दगी। ओके, अब चाहिँ घर जाने हो, घरमा काम छ भक्कु, भोलि फर्किनु पनि त्यही माथि सबै रेडी गर्नुपर्छ भोलि फर्किनुको लागि। लुगा धुनु पनि यति छ, सो let's go ल। अनि मैले चाहिँ घाँस काट्नु हुँदैछ, अनि मैले चाहिँ घाँस काटेर आउँछ। हम परे चली, चप्पलबाट चाहिँ खुट्टा निक्लिसक्यो ओह्रालोमा बेसी। अनि मैले यहाँ भारी पुगेछ है, आउनु ल, गएको ल। ओके, हम चली घर। यहाँको पकौडा चाहिँ यस्तो हुन्छ है, टेस्टी टेस्टी पकौडा। अहिले खुवाएर देखाउने छु तपाईँलाई। ओके, दिदीले पकायो।
मिठो भयो, मिठो भएन म्यानमार चाहिँ। क्या फलिरहेको रहेछ कि खानु पनि पाएन आज त। अब यस्तो टिप्नु सक्दैन, पानी पर्छ, पानी परिरहेछ। छुट्टी पनि सक्यो यसरी नै, एकछिन आयो टक्कै गयो मात्रै हो, त्यही भएर पानी पनि परिरहेछ। सो घरको भ्लग यतिमै, बाई बाई। अब फेरि कुचबिहारको भ्लग हेर्नुहोस्। Okay, bye.